काठमाडौं मेडिकल कलेज केएमसी अस्पतालले आधुनिक प्रविधि प्रयोग गरी उपचार गर्ने मेसिन भित्र्याएको छ। केएमसी अस्पतालले नेपालमा बाईप्लेन क्याथ ल्याब मेसिन भित्र्याएको हो। करोडौं रुपैयाँ पर्ने यो मेसिन नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सहज उपचार व्यवस्थापन गर्नको लागि भित्र्याइएको केएमसी अस्पतालका न्युरो इन्टरभेन्सनल रेडियोलोजिस्ट डाक्टर पारस थापाले जानकारी दिए।
न्युरो इन्टरभेन्सनमा हामीले गर्ने कामहरू भनेको चाहिँ खुट्टाको नसाबाट तारहरू लिएर गएर दिमागमा नसा फुट्ने, नसाको गुच्छा बन्ने, अचानक प्यारालाइसिस हुने समस्याहरूको चाहिँ समाधान गर्ने हो। हामीसँग बाइप्लेन क्याथ ल्याब छ, जुन अब नेपालको one of the best biplane cath lab हो। यसमा हामीले 3D मात्रै होइन, 4Dसम्म पनि गर्न सकिन्छ।
उपचारको लागि उत्कृष्ट अस्पतालमा पर्ने केएमसीले बाइप्लेन क्याथ ल्याब मेसिन भित्र्याएपछि बिरामीका समस्यालाई सहजै पहिचानी उपचार गर्दै आएको छ।
एउटा क्यारोटिड स्टेन्टिङ भन्ने अपरेसन गऱ्यौँ। उहाँको चाहिँ के थियो भन्दाखेरि दाहिनेपट्टिको जुन दिमागमा जाने नसा कम्प्लिटली बन्द थियो, त्यहाँबाट रगत पुगेकै थिएन र देब्रेपट्टिको दिमागको नसा पनि यसरी साँगुरिएको थियो, मोर देन 60% न्यारोइङ थियो। यहाँ यति साँगुरिएको नसा थियो है। यसरी चाहिँ हामीले पाइप हालिदियौँ। यहाँ यसरी पाइप हालेपछि हामीले उहाँको सर्कुलेसन एकदम बढेर गयो। अब उहाँलाई यो कारणले गर्दाखेरि पक्षघात हुने सम्भावना अलमोस्ट 90 to 95%ले घटेर गयो।
बाइप्लेन क्याथ ल्याब मेसिन उपचार पद्धतिको लागि चाहिने एउटा एडभान्स मेसिन हो। उक्त मेसिनको सहायताबाट नसा साथै प्यारालाइसिस उपचार हुन्छ। यो मेसिनबाट धेरै प्रकृतिका उपचार गर्न मिल्छ। दिमागको नसा बिग्रिएको छ छैन हेर्न, नसा ड्यामेज भएको नभएको विषयलाई पत्ता लगाउन, साथै दिमागमा भएको नसाका समस्या पहिचान गर्नमा यस ल्याबले मद्दत गर्छ, थापाले भने। उक्त मेसिनको सहायताले विभिन्न कोणबाट 4D क्वालिटीमा भित्रको समस्या हेर्न सकिने थापाले बताए। यति मात्र नभई केएमसी अस्पतालले प्रविधिका माध्यमबाट विभिन्न प्रकारका रोगहरूको उपचार गराउँदै आइरहेको छ। थापाका अनुसार केएमसी अस्पतालले सामान्य शुल्कमा नै गुणस्तर सेवा दिँदै आएको छ। बिरामीको अवस्था हेरेर केएमसीले निशुल्क उपचार साथै सेवा शुल्कमा छुट दिँदै आएको हो। अन्य निजी अस्पताल भन्दा केएमसीमा उपचार गर्दा धेरै हदसम्म सस्तोमा उपचार हुने थापाको भनाइ छ।
अबदेखि चाहिँ यस्तो प्रोसिडरहरूको लागि चाहिँ न्युरो इन्टरभेन्सनको जस्तोसुकै जटिल समस्याहरूलाई पनि विदेशमा अब कसैलाई स्ट्रोकलाई, ब्रेन हेमोरेजलाई यो कतै पनि जानु पर्दैन। ग्यारेन्टीको साथ म भन्न सक्छु, यहाँभन्दा सस्तो ट्रिटमेन्ट कहीँ पनि हुँदैन। किन भन्दाखेरि यो काठमाडौं मेडिकल कलेज हो, हामी बिरामी हेरेर कति फ्रीमा पनि गरिदिन्छौँ, कतिलाई हामीले डिस्काउन्ट पनि दिन्छौँ, हैन। र हाम्रो मेन कुरा के हुन्छ भन्दाखेरि हाम्रो यो दिमागमा ब्लड जमिसकेको बिरामीहरूलाई कम्तीमा पनि 10-15 दिन आइसियु चाहिन्छ। बाहिर प्राइभेटमा त आइसियुको त रेट त एकदमै म्याक्सिमम छ, यहाँ त 7-8 हजार छ। त्यो भनेको त योभन्दा सस्तोमा त कहाँ हुन्छ त ट्रिटमेन्ट, कतै हुन्छ? मैले त अहिलेसम्म त्यस्तो ठाउँ देखाएको छैन योभन्दा सस्तोमा ट्रिटमेन्ट हुने।